TV.
अहिले धेरै छ है, पुलन्दा र बुढा अहिले एकैचोटिमा welcome to the good night गरिदिन्छ अनि थाहा पाउँछ।
किससे किससे मैंने किया? कमाल करते हो यार आप तो मेरे दोस्त हो ना यार।
मलाई यो अप्सराको नाम सुने कि हार्ट एट्याक आएर पनि त्यहीँ हुन्छु जस्तो लाग्छ हो मलाई।
नमस्ते, आप देख रहे हैं बिंदास टीवी। तुम मुझे बोल जाओ हो नहीं सकता और मैं तुम्हें बोल जाओ होने दे दूंगा। बिंदास टीवी में नया वीडियो देखते रहिए। Thank you.
नमस्ते, म निशान्त कटवाल।
ल्याङ ल्याङ ल्याङ
ल्याङ ल्याङ।
नमस्ते भन्न चाहन्छु कि हाम्रो नाम मिठालाल जादव हो, हाम्रो बुवाको नाम लड्डुलाल जादव हो, आमाको नाम रसमलाई देवी जादव हो भन्नुपर्छ, बुझिस्? पहिचानको कुरा छ कि। त्यो के छ कि आज हामीसँग यस्तो व्यक्ति आउनुभएछ, बाफ्रे बग्ले जस्तो तपाईँ पत्याउनुहुन्न कि? पत्याउनुहुन्छ? भन्नुहोस् भन्नुहोस्, छ थाहा छ? थाहा छैन के बक्लोल? हामीसँग त बल्ल बल्ल भेट भएछ, बक्लोल कराउनुहुन्छ यार। हामीसँग आज यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो हुनुहुन्छ, बाफ्रे उहाँ डन हुनुहुन्छ के, उहाँ दोस्रो पटक डन हुनुभएछ, बाफ्रे यस्तो मजा लागिरहेछ। उहाँ हुनुहुन्छ हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ के केपी ओली हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुहोस्। ठिक छ।
होइन, धन्यवाद छ सम्पूर्ण दर्शक महानुभावहरूलाई अभिवादन पनि गर्न चाहन्छु। हेलो मिठालालजी, हेलो कुखुरी चेक हेलो। यो चाहिँ हेड चेक भनेको बुझ्नुभयो?
ओ बाफ्रे यस्तो भन्नुहुन्छ क्या साफ भनेको त बुझिनँ क्या हामीले, के भन्यो दाजु, के भन्नुभएछ तपाईँ?
होइन, यसलाई कुखुरी चेक भन्छ नेपालीमा। हेड चेकको अर्थ कुखुरी चेक।
बाफ्रे यस्तो नयाँ दिनुभएछ क्या साफ, हामी मुड यस्तो मुड बक्लोल भएर आएछ कि।
अनि मिठालालजी आज चस्मा लगाएर कोट लगाएर आउनु भएको छ, खास के छ रात चाहिँ?
के छ के छ, सलमान खान आउँदैछ त हामी सलमान खान जस्तो बन्नु परेन? कति हामी पनि यस्तो फेटा बान्ने धोती लाने जस्तो कुरा गर्नुहुन्छ। हामी कति हामी पनि यो लाँदा लाँदा दिकुवाक भइसक्यो क्या, त्यसैले हामी आज पुरै हिरो भएर आएछु आफूलाई प्रश्न गर्नलाई के बक्लोल जस्तो।
अनि मैले पनि त अर्कै गेटअप लगाएको छु, मलाई सोध्नु हुँदैन?
तपाईँ त बक्लोल त ठिकै छ, त भन्नुहोस् त किन त्यस्तो गेटअप गर्नुभयो त भन्नुहोस्।
होइन, यो चाहिँ मलाई एक्स्ट्रा गरौँ भन्ने लागेको छ। एउटा युट्युबमा कार्यक्रम चलाउने बेबी भन्ने रहेछ, त्यो डाकाले जहिले यस्तै गेटअप गर्दो रहेछ। मेरो पालो त्यसलाई चुटेर मैले यस्तो गेटअप गरेर आएको छु आज।
बाफ्रे तपाईँ भनेपछि अब यो के राजनीति छोडेर कुटपिट लाग्नुभएछ क्या हो, डन हो कि क्या हो बक्लोल?
होइन, अब राजनीति छोडेर कुटपिट लाग्यो होइन, कुटपिट छोडेर चाहिँ राजनीतिमा लाग्यो।
बाफ्रे हँसाउनु भयो दाजुले साफ, आज सब पोल खोल्नेवाला छ हामी बग्लो यस्तो
होइन, कुटपिट भनेको के बुझ्नुभयो तपाईँले?
बक्लोल बुझ्यो हामीले, बक्लोल बुझ्यो हामी।
कुटपिट भनेको मैले ढिकी कुट्ने भनेको पिठ भनेको यसरी पिट्छ नि, त्यो गहुँहरू धानहरू पिट्छ नि, हो त्यो भने मैले, अर्कै नबुझ्नु होला फेरि।
त्यो ठिक छ, हामी यस्तो छ कि दाजु अर्को अर्को बुझिलिन्छु कि, हाम्रो दिमागै यस्तो छ कि यस्तो अरू सोध्छ क्या।
होइन, सबैले मलाई पिएम भन्छ, आखिर पिएम त तपाईँ हो जस्तो लाग्यो त मलाई।
पिएम यस्तो बाफ्रे दाजुले आज साफ हामीलाई फलप खाने विचार छ जस्तो छ, साफ भनेर रहेछ पिएम, हामी पागल मान्छे हो।
पिएम भनेको बुझ्नु भएन, पागल मान्छे। होइन होइन
तपाईँ साफ यस्तो बग्लोल जस्तो कुरा गर्नुभएछ कि आज बग्लोल त तपाईँ यस्तो लाने मान्छे हो, नेताजी भएर यस्तो लान्छ बग्लोल जस्तो।
होइन, अनि भने त अघि मैले बेबी मनपर्छ अनि उसको गेटअप गरेँ भनेर।
त ठिक छ, बेबी मनपर्छ हामीलाई नि, बेबा मनपर्छ बग्लोल जस्तो।
ओके, आज चाहिँ नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छ। बेबी आएको छ, तर आज चाहिँ हामी मिठालाल यादव थियो क्या हामीसँग बक्लोल। ओके, बक्लोल गरिराख्नु भएको थियो, उहाँ हुनुहुन्छ निशान्त कटुवाल। कटुवाल चाहिँ यहाँलाई स्वागत छ।
एकदम नमस्ते भन्न चाहन्छु बिन्दास टिभीलाई अनि तपाईँलाई पनि।
ओके, अनि अघि चाहिँ पुरा मलाई नै इन्टरभ्यू लिइरहनु भएको थियो, कस्तो लाग्यो आज मिठाईलाल यादव?
निकै नै रमाइलो लाग्यो। बेबी हजुर, मिठाईलाल जादवको
तर अहिले त उहाँ नेपाली हुनुभएको छ, सबै नेपालीको माया पाएर होइन।
नेपाली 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 हुनुभएको छ, एकदम नेपाली हुनुभएको छ आजकल।
अनि अघि सलमान खान आएर यस्तो गेटअप गऱ्यो भन्नुभयो, तर निशान्तजीले पनि त्यही हो खास कारण चाहिँ, मिठाईलालजीको चाहिँ कारण त्यो रहेछ नि,
हजुर, मिठाईलालजीको कारण त्यही होइन, अनि मेरो कारण नि त्यही नै हो भनौँ न अब।
त्यही हो।
हजुर एकदम।
अनि तपाईँ आफू लेडिज हो कि जेन्ट्स भनेर छुट्याउनु गाह्रो भएको छ?
किन दारी नआएर?
होइन, अलिक मलाई त्यस्तै लागिरहेछ।
छैन त्यस्तो त होइन।
अनि कानमा टप लगाउनु भएको छ कि लेडिजहरूले लगाउँछ नि त विशेष त।
पुरै त्यो हुन्छ नि अहिले त्यो सलमान खानको, सलमान खान आउँदै होइन, अब यस्तो गेटअप हिँडाउनु भनेर हातमा बाला
अनि हातमा पनि यो चाहिँ कसको हो? यो चाहिँ आफ्नो त होइन होला,
यो नि आफ्नै हो।
आफ्नै हो।
हजुर एकदमै।
ओके, अनि आजभोलि अरू के भइरहेछ?
हजुर अरू पढाइ अनि सँगसँगै यो इन्टरभ्यूतिर दौडिरहेको छु भनौँ न।
ओके, विशेष गरी यहाँ क्यारिकेचर गर्नुहुन्छ, स्ट्यान्डअप कमेडी गर्नुहुन्छ होइन?
हजुर
क्यारिकेचरहरू चाहिँ लगभग लगभग अहिले त धेरैले यति गर्छु उति गर्छु भनेर हुन्छ, तपाईँले चाहिँ भनिदिनुहोस् कि आज कति गर्नुहुन्छ?
यति गर्छु उति गर्छु भन्दा नि एउटा कला हो मान्छेको होइन। अब त्यो भनेको त आफूले अब जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुने हो।
हजुर,
अब अझै भन्नुपर्दाखेरि मैले त्यही 55देखि 60 जना जतिको चाहिँ गर्छु होइन। त्यसमा पनि बलिउड चाहिँ धेरै हुनुहुन्छ। अनि अब अझै सिक्दैछु, बलिउडकै सिक्दैछु।
बलिउड धेरै गर्नुहुन्छ तर नेपालमा जन्मेर बलिउड चाहिँ कसरी आकर्षित हुनुभयो कि पहिला बलिउड इन्डियातिर बस्नुहुन्थ्यो कि के हो खास?
त्यस्तो होइन, अब पहिल्यैदेखि नेपाली भन्दा पनि हिन्दी फिल्महरू हेरिन्थ्यो, नेपाली पनि हेर्न त हेरिन्थ्यो, राजेश हमाल, दिलीप रायमाझीको फिल्महरूको हेरिन्थ्यो त्यही नि। अनि अब यसो
यो मान्छेलाई नेपालबाट निकालिदियो क्या, खास कुरो के हो छ क्या। तर बलिउड गर्नुहुन्छ, बवाल गर्नुहुन्छ क्या दाजु। यो म पनि मिठाईलालमा आइरहेको छु क्या अहिले, तपाईँको दामी लाग्यो नि त मलाई।
ठिक छ ठिक छ ठिक छ, यस्तो हुनुपर्छ के।
ओके, जस्ट फन।
हजुर, बलिउड भन्नुभयो होइन, बलिउडको चाहिँ अब हजुर हजुर
हजुर, जस पहिलादेखि हेरिन्थ्यो अनि त्यो मन पऱ्यो, अनि त्यसपछि पछि नजानी नजानी अथवा जानी जानी गरियो,
जानी जानी नजानी नजानी कसरी गर्दा गर्दै ठ्याक्कै अनि आयो।
त्यसपछि आयो होइन। जस नेपाली पनि मनपर्छ र नेपाली पनि गर्नुहुन्छ,
म हजुर गर्नुहुन्छ, नेपाली नगर्ने त कुरै भएन होइन, नेपाली भएपछि नेपाली त्यही त, त्यही भएर त हामी भर्खर मिठाईलाल नेपाली बनेको छु के बग्ले जस्तो
नेपालीको छोरो भएर नेपाली नगर्ने कुरो हुन्छ होइन। आच्छे बल गर्नुहुन्छ मिठालालजी, सन्दीप छेत्रीको कमेडी।
हजुर एकदम सन्दीप छेत्रीको फलो गर्छु नि त उहाँलाई होइन।
हजुर,
उहाँको मिठाईलाल अरूभन्दा पनि मिठाईलाल, उहाँको अझ एउटा बेबे एच बेबे के गरिरहेको बेबे ए आऊ बन्ने भन्ने होला, उहाँको सब कपी गरिन्छ होइन, त्यस्तै हो, उहाँको प्रायः कपी गरिन्छ।
हाउ भन्ने। हजुर, सन्दीपजीको जोस मनपर्छ एकदमै।
एकदम मनपर्छ मिठाईलाल ज्यादा।
अर्को नेपाली कमेडी तपाईँलाई चाहिँ जसले इन्सपायर गर्यो उहाँ चाहिँ को?
उहाँ भनेको चाहिँ अब सीताराम कटेल, उहाँकैबाट पहिला उहाँकै केपी ओलीको एक्टिङ हेरेर अनि एक्टिङ स्टार्ट गरेको हो कि मैले।
तर हामी दुईजनाको सेम टु सेम भएछ क्या ठ्याक्कै।
हजुर हो र?
सीतारामजी मेरो पनि फेभरेट हो, मेरो गुरु नै हो, मैले भनिरहेको पनि हुन्छु होइन।
हजुर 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 हजुर
तपाईँ पनि उहाँकै उस हुनुहुन्छ। सीतारामजीको केपी ओली गर्नुभयो, अघि त मैले गरेँ केपी ओलीको, त्यो चाहिँ नगरौँ फेरि गर्दा गाह्रो हुन्छ होइन, दुईले गर्दा दर्शकलाई नमजा लाग्न सक्छ।
हजुर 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 एकदम हजुर एकदम
अर्को कमेडी हामी सुनौँ, बलिउडतिरै जाउँ त अब, अघि नेपाली भइहाल्यो।
भइहाल्छ नि बलिउडतिर जाउँ।
बलिउड तपाईँ कसो गर्ने?
अब गेटअप सलमान खानको गरेको छु होइन।
ओके, सलमान खान र राजेश हमालको भेटवार्ता। म राजेश हमाल, तपाईँ सलमान खान।
हुन्छ ल हुन्छ सलमान खान तपाईँ राजेश हमाल भन्नु, म सलमान खानको स्टाइलमै बसेँ है त म चाहिँ।
Okay okay okay, Salman Khan start.
अरे कमाल करते हो यार राजेश।
सलमानजी, तपाईँ नेपाल आउनु भएको छ यार, एकदम मजा लागिरहेछ मलाई यार। तर तपाईँले हाम्रो पनि इज्जत अलिकति डामाडोल गरिदिइराख्नु भएको छ।
अरे यार कैसे कैसे मैंने किया, कमाल करते हो यार आप तो मेरे दोस्त हो ना यार। कमाल करते हो सर,
सलमानले यहाँ छुँदा पनि मा कसम पाखुरा दुख्ला जस्तो हुँदो रहेछ होइन।
कमाल करते हो, कमाल करते हो।
यो हाँसो पनि अलिकति बाख्रा कराए जस्तो लाग्न थाल्यो मलाई। शाहरुख मात्रै बाख्रा कराए जस्तो हाँस्छ भन्थे, तर तपाईँ पनि त्यस्तै लाग्यो मलाई।
नहीं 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 नहीं, शाहरुख मेरा भाई है ना, तो इसलिए उससे सीख रहा हूँ ना थोड़ा थोड़ा।
तर सलमानजी, तपाईँले जुन नेपाली केटीहरूलाई अलिकति आकर्षित गराइराख्नु भएको छ यो 6.5 फुटको बडी देखाएर, यो ज्यान चाहिँ कति दिन लाग्यो तपाईँलाई बनाउनु?
दिन नहीं, कितना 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 बहुत ज़्यादा वर्ष लगा।
वर्ष लाग्यो।
जब मैं इतना था ना तो इतने समय करता था। 1 2 1 2।
तपाईँको यो बडी देख्दा मलाई लाग्छ है, तपाईँ चाहिँ अलिकति छाती फलाउँदा यो चाहिँ घनले हान्नुहुन्छ कि केले हान्नुहुन्छ यहाँ?
कमाल करते हो यार, जरा हिंदी में बात करो, मुझे समझ नहीं आ रहा है। ठीक है सर।
ओके, ठिकै छ। सलमानको दामी गर्नुहुन्छ, लुक्स पनि कति कति सलमानसँग मिल्यो भन्ने टाइपको कुराहरू पनि आइरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर अब हेर्ने मान्छेहरूले मिल्यो भन्नुभयो भने त ठिकै छ। लुक्स भनेको त अब कस्तो हुन्छ नि होइन, अब सलमान नै जस्तो त छैन होइन, अब अलिकति ओठ अलिकति तन्काएर अलिकति गर्न प्रयास गर्ने, उहाँको जस्तो अनुहार त कसको नै छ र होइन।
हजुर,
अब त्यही अब यसो बन्न खोज्ने टाइपमा त होइन अब हामी
हल्का यो कमेडियनहरू भएपछि अलिकति त्यो लभर्सहरू ल्याउने टाइपको बडी पनि त्यस्तो बनाउने खोज्ने, त्यो गराउन खोज्दाखेरिमा त्यस्तो आइरहेको छ।
त्यस्तो त्यस्तो गर्नुहोस्, त्यस्तो आइरहेछ, त्यो गर्नुपर्छ नि अब गरेपछि होइन, गर्नु पऱ्यो नि त यार, कमाल गर्थ्यो गर्नु पऱ्यो नि त।
ओके, ए गर्नुपर्छ नै।
अब हुन्छ नि, अब यस्तो टाइपमा नगऱ्यो भने त रमाइलो भएन।
ओके, दामी। शाहरुख खानको पनि गरे अब।
शाहरुख खानको पनि गरिहालौँ नि त अब।
ओके, खड्काजीसँग शाहरुख खान।
हुन्छ खड्काजी गर्नुहोस्, म शाहरुख। ए खड्काजी कमाल करते हो।
मेरो थुत्नु न बाख्राको जस्तो भनेको तपाईँको चाहिँ आवाजै बाख्राको जस्तो हो, मान्छेको हकमा।
ए खड्काजी आप कैसे बात करते हो? मैं नेपाल आया हूँ आपसे मिलने और आप ऐसे करते हो।
शाहरुख खान मिस्टर खड्काजी, मेरो नाम के अरे? मिस्टर खड्काजी।
खड्काजी हाँ,
खड्काजीलाई भेट्न शाहरुख खान नेपाल आयो, कोसेली के आछ त हौ बाबा?
मैंने आपके लिए फेयर एंड हैंडसम ले आया हूँ, आप ये लाके अप्सरा के सामने जाइएगा।
वा वा वा, यो ह्यान्डसम त म पहिल्यैदेखि ह्यान्डसम थिएँ, यो चाहिँ मलाई किन ल्या हो बाबा? मलाई त चित्तै मन हो।
अरे खड्काजी जरा बताइए, अप्सरा और आपकी बीवी की क्या है हालचाल?
अनफर्चुनेटली यो अप्सराको नाम चाहिँ नलिनुहोस् बाबा। मलाई यो अप्सराको नाम सुने कि हर्ट एट्याक आएर पनि त्यहीँ हुन्छु जस्तो लाग्छ हो म त। तपाईँको चाहिँ श्रीमतीको हालखबर के छ त?
वो अच्छी है, वो ठीक ठाक है, हाँ, और वो बच्चों के साथ घूम रही है घर पे, हाँ।
एउटा कुरा साह्रो नि, तपाईँको बच्चा चाहिँ आमासँग घुमिरहेछ, तपाईँ चाहिँ अर्काको बच्चा विशेष गरी केटीहरूसँग पनि हिँड्नुहुन्छ भन्ने सुनिन्छ, खास के हो?
लड़की मेरे बहुत ज़्यादा फैन है ना, तो इसलिए मैं लड़की के साथ घूमता हूँ। इसमें क्या बुराई है खड़का जी, जरा बताइए मुझे। हाँ,
अनि सबै फ्यानसँग तिनीकै टाँसेर हिँड्नुपर्छ।
करना पड़ता है खड़का जी, क्योंकि कौन कम वक्त पीता है बर्दाश्त करने के लिए। हम तो पीते हैं क्योंकि यहाँ सके खड़का जी, तुम्हें ही बर्दाश्त कर सके। हाँ।
ओके ओके, दामी। शाहरुख पनि आउनुभयो हामीसँग भेट्न, सलमानजी पनि आउनुभयो।
हजुर हजुर।
यो क्यारिकेचरहरू गर्दाखेरि सबभन्दा सजिलो चाहिँ कसको लाग्छ बलिउडको कुरा गर्दा?
मलाई चाहिँ नढाँटी भन्नुपर्दा सलमान खानकै गर्न चाहिँ सजिलो लाग्छ कि।
सलमानको?
हजुर, अब आवाज अलिकति ठुलो छ होइन, अब अलिकति अरे केही गर्नु परेन कि धेरै उनी गर्नु परेन। म मेरो केसमा चाहिँ अब अरूले चाहिँ के गर्नुहुन्छ कस्तो भने
यो केही गर्नु पर्दैन चाहिँ नभनेको भए हुन्थ्यो होइन। ओके, अरू अब अरू अरू पनि गर्नुहुन्छ। अब चाहिँ हामी नेपाली सुन्छौँ तपाईँको मुखबाट।
हजुर हुन्छ।
नेपाली कसको?
नेपाली अब अहिले हाम्रा एकदम चर्चित हुनुहुन्छ नि भस्मेडम।
ओके।
ओए मा कसम तँलाई म काट्छु। बाबाजी ये क्या है? ठ्याक ठ्याक, ये लकड़ी का भी बना सकते हैं। साला बुझेपछि पुरै बुझ, हल्का नबुझ, नबुझे सोध मलाई।
नमस्ते, मेरो नाम इन्दु, उसको नाम बिन्दु। गयो, मैले छोडिदिएको उसलाई। अनि भस्मे बनेर चाहिँ के गरे?
यसले हँसायो, यसलाई म काट्छु, यसलाई म नाङ्गै पारेर लुट्छु, म मारिदिन्छु, ल मा कसम यसलाई मार्छु।
नाङ्गै पारेर के लुट्ने?
इच्छा था
म केटी हो?
होइन।
डरायो क्या। ओके, विपिन दाजुलाई हामी सम्मान पनि गर्छौँ, एकदमै राम्रो क्यारेक्टरहरू जन्मेर राख्नुहुन्छ, हामीलाई पनि प्र्याक्टिस भइरहेको हुन्छ होइन।
हजुर एकदम एकदमै।
ओके, नेपाली पनि गर्नुहुन्छ, बलिउड पनि गर्नुहुन्छ। नेपाली र बलिउडमा मजा चाहिँ कसको लाग्छ सबैभन्दा?
प्राय अब होइन हाँस उठ्ने रोलहरू अब नेपालीमै छ नि त, नयाँ नयाँ रोलहरू त नेपालमा आउँछ नेपालीहरू।
सलमान नै होला फेरि पनि होइन।
अब इन्डियामा पनि अब त्यो पुरानो पुरानो कमेडियन आर्टिस्टहरू त्यो नयाँ नयाँ रोल निकाल्नुहुन्छ, तर नेपालीकै प्रायः गर्न चाहिँ अलिअलि रमाइलो लाग्छ भनौँ न, मजा आउँछ।
मजा आउँछ। नेपाली चाहिँ सबभन्दा बढी आफूलाई नि मन परेको क्यारेक्टर हुन्छ नि कमेडीमा एकदमै, अनि आफूलाई नि गर्दाखेरि मजा लाग्ने, अनि धेरै अरू मासहरूमा जाँदाखेरि पनि एकदमै मन पराइदिएको क्यारेक्टर चाहिँ कुन छ तपाईँको?
तपाईँको हरिवंश आचार्यको हरिबहादुर।
मेरो त होइन त अनि।
तपाईँको भनेको अब हाम्रो होइन, अब हाम्रो होइन।
ओके ओके, हरिवंश दाइको हरिबहादुर।
ओहो कस्तो हो त्यसो गरेको कसो होला मदन बाजे बेबी कसो बेबी, यो बेबी जस्तो त छैन। ओहो कस्तो गनायो, बोको बोको गनाइरहेको त बेबी त।
यो साडुरामलाई हरिबहादुर मन पर्दैन।
ओहो मलाई डर लाग्यो, ओहो साधुराम डर लाग्यो, कस्तो गरेको।
मलाई एउटा गीत आयो।
ओहो तिमीले नगीत नगाओस्, मलाई डर लाग्यो तिम्रो बोली देखेर।
रुपै मोहने, रुपै मोहने।
ओहो
ओके, रुपै मोहनी गाउनु भएको यो चाहिँ हुन्छ नि, स्वर चाहिँ डेन्जर छ फेरि होइन उहाँको।
हजुर
जस हरिबहादुर एकदमै मनपर्छ तपाईँलाई।
हजुर एकदम।
र अब चाहिँ यो कमेडीहरू क्यारेक्टरहरू गरेर राख्नु भएको छ र एक किसिमको अहिले चाहिँ छुट्टै चर्चा पनि भइरहेको छ, मिडियाहरूले तपाईँलाई खोजी पनि रहेको छ अहिले पछिल्लो समय।
हजुर
स्टेजहरूतिर चाहिँ कतिको डिमान्ड भइरहेको छ अहिले?
अहिलेको समयमा चाहिँ छैन होइन, मलाई लाग्छ
यो कुन तरिका हो?
अहिलेको समयमा चाहिँ छैन।
यो राजेश हमाल स्टाइलमा आइरहेछ।
वाला छ होइन, अलिकति राजकुमारको बेला नै बेला चाहिँ आउँछ जस्तो छ होइन, तर म अलिकति गर्दिनँ होइन।
ओके,
अलिक कस्तो भनेदेखि अहिलेको समयमा चाहिँ खासै छैन होइन। आशा लाग्छ अब अबको दिनहरूमा स्टेज प्रोग्रामहरूमा बोलाउनुहुन्छ होइन हँसाउनको लागि होइन। म स्टेजमा नि गर्छु प्रोग्रामहरू, स्टेज स्ट्यान्डअप कमेडी टाइपमा नि गरिरहेको हुन्छु, किनकि सन्दीप दाईलाई फलो गरिरहेको छु होइन, उहाँको बकलोल गर्नु परेन, हिट हल्लाइदिने हो कि हल्लाउने हो, पुरै हल्लाउने लडाउने पड्काउने पछ्याएर गर्ने उता पतार।
यो भूकम्पबाट नि पाठ सिक्नु भएको छ कि क्या तपाईँले हल्लाउने भन्नुभएको छ?
भुइँचालो पुरै हल्ला थियो।
ओके, जे स्ट्यान्डअप कमेडी पनि गर्नुहुन्छ अनि सिरियलहरूतिर चाहिँ कतिको आएको छ कि छैन अफरहरू?
हजुर त्यस्तो छैन अहिलेलाई चाहिँ,
गर्ने सोच छ कि छैन?
आयो भने चाहिँ गर्ने हो।
आयो भने गर्ने हो, भने किन बाँकी राख्नु होइन, आफूलाई राम्रो हुन्छ भने किन बाँकी राख्नु।
ए त्यही त, आफूलाई राम्रो हुन्छ भने त के छोड्नु के
ओके, अनि यति ह्यान्डसम पनि हुनुहुन्छ, फिल्मतिर पनि टक्क
आयो भने त अझ कहीँ नछोड्ने नि त। आफू पनि गर्दैछु होइन, आफू पनि यताउति अब यो मिडियातिर भर्खर यो इन्टरभ्यू भइरहेछ, बिस्तारै हुँदैछ, बिस्तारै हुन्छ, बिस्तारै हुन्छ। अब सलमान खानलाई पनि यसो भेट्नु मिल्छ कि भन्ने एउटा सोच छ होइन। अब के मिलिहाल्यो भने त मिलिहाल्यो होइन, मिलेन भने मिलेन मिलेन के गर्नु
मिलेन भने हामीलाई बाल हो क्या। ओके, यो फिल्ममा पनि आउँदाखेरिमा त हेरेन पनि टक्क दामी टाइपसँग रोमान्स गरौँ भन्ने हुन्छ नि त होइन।
हजुर हजुर, अन्त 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 रोमान्स डल्लै बेबे के गरिरहेको बेबे गर्ने होइन, तिमीले डङ्गर ढल्काउनु बेबे तिम्रो बेबे के कुरा गरेको।
सन्दीप दाईको आइरहेको छ मलाई पनि होइन, म त के रोमान्स गर्ने भने के हो भाइ? ओके, रोमान्स चाहिँ कोसँग गर्न पाए हुन्छ जस्तो लाग्छ नेपाली हेर्ने?
हजुर, अब मसँग म्याच हुने अहिलेको जमानामा अहिलेको उसमा हिरोइनहरू चाहिँ मैले चाहिँ देखेको छैन होइन। त्यही पनि होइन, अब पुरानो जमानाको हिरोइनहरू भनेको अहिले खासै हुनुहुन्न होइन।
ए म त भन्न लाग्यो
त्यही पनि अब त्यस्तै जोडी मिल्ने अब कोही हिरोइनहरू त अब खोइ मैले चाहिँ अहिले अब अरूसँग एकदम फिट हुनुहुन्छ होइन। मलाई चाहिँ अहिलेको सिचुएसनमा चाहिँ अलि छैन छैन जस्तो लाग्यो है। तर
यो खास कसको कमजोरी, तपाईँको कमजोरी कि हिरोइनहरूको कमजोरी हो?
यो हिरोइनहरूको कमजोरी, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा हिरोइनहरू थोरै हुन्छ कि। अब हाम्रो एजको, अब हामीले पनि हिरो बन्यौँ अरे, अब सानो बच्चा नि हिरो बन्नु पऱ्यो, उसँग जोडी पनि छ। तर हामी एजको, हाम्रो बिचको एज भयो कि हामी ठ्याक्क कि अब न ठुलो भयो न सानो भयो भयो कि।
यो चाहिँ अलिकति म त अघि सुन्न अब मलाई जोडी सुहाउने भनेको चाहिँ साम्राज्ञीहरू मात्रै हो होइन, अरू चाहिँ छैन भन्नु चाहिँ मलाई लाग्यो।
हजुर हजुर,
ओके,
होइन अब उहाँहरू भनेको त अब
यस, एकदमै राम्रो गरिराख्नु भएको छ। तपाईँले उहाँहरूको मुभी कति हेर्नुहुन्छ?
मैले खासमा नेपाली मुभी नहेरेको अलि धेरै नै भइसक्यो। अहिले चाहिँ अहिले हेरिरह भने मैले चाहिँ यही दयाहाङ राईहरूको मुभीहरू चाहिँ हेरिरहन्छु होइन।
ओके
दयाहाङ राईको हेरेको चाहिँ गर्छु अलिअलि होइन।
ओके, हो त्यसो भए उहाँको डायलग सुनौँ हामी।
मन परेको जुत्ता भयो जुत्ता त नत्र खाली खुट्टै ठिक छ नि। कता हो सोल्टिनी चिटिक्क परेर
बाटै बाटो देखेन,
आऊ बस पुर्याइदिन्छु,
मेरो खुट्टा छैन र म आफै जान्छु नि।
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त।
खुट्टा कसरी काँधमा राख्ने?
उहाँको हुन्छ नि होइन। बिहे गरेर के गर्छस् तैँले? एउटा छोरा एउटा छोरी जन्माउँछु, एउटा छोरा एउटा नाकबाट चट्ट लाएर अलिकति
यो कहाँबाट आवाज आउँछ सबैभन्दा? नाकबाट आउँछ कि घाँटीबाट आउँछ कि छातीबाट आउँछ कि होइन?
यति योभन्दा माथितिरबाट आउँछ होइन, त्यहाँ कता कताबाट आउँछ त्यसो त्यहाँ चाहिँ आउँदैन।
आन्द्रा भुँडीबाट त आउँदैन। ओके, दयाहाङ राई अनि अरू अरू कुन कुन कलाकार नायकहरू त्यस्तो एक्टरहरूको
नेपालीको त मैले भनिहालेँ गरिहालेँ होइन। अब त्यही अब बलिउडको अब सनी देओल।
बलिउडकै कुरा गरौँ अब चाहिँ। ओके, सुनौ त्यो पनि।
और चड्डा मैंने कहा था तारीख पे तारीख, तारीख पे तारीख, तारीख पे तारीख, ये 2.5 किलो का तो चड्डा जब पड़ता है ना तो आदमी उठता नहीं, उठ जाता है चड्डा सीधा ऊपर।
यो 2.5 किलोको हात छ र?
यो ढाईभन्दा धेरै छ,
यो चाहिँ 2.5 पाउ पनि छैन कि जस्तो लाग्छ क्या।
2.5 लाख हल्का होइन, त्योभन्दा धेरै छ।
ओके, रमाइलो हुन्छ यो जस क्यारेक्टरहरू गर्दाखेरिमा।
एकदम रमाइलो।
आफूलाई चाहिँ कति रमाइलो लाग्छ? अरूलाई त रमाइलो गर्ने काम भइहाल्यो कमेडियनको, आफूलाई चाहिँ त्यो गर्दाखेरिमा कति रमाइलो हुन्छ?
हजुर, रमाइलो लाग्छ। कहिलेकाहीँ आफू आफ्नो सुनेर आफै हाँसिन्छ होइन, ला यस्तो गरेको।
कहिलेकाहीँ मिलेर हाँसो लाग्छ, कहिलेकाहीँ नमिलेर हाँसो लाग्छ, यो कतिको भएको छ?
त्यो कस्तो हुन्छ मिलेर भन्दा नि अब त्यस्तो क्यारिकेचर प्रायः बोल्दा क्यारिकेचर गरिँदैन नि त। अब त्यो अर्कै आवाजले बोल्ने मान्छेले क्यारिकेचर गर्दा भनेर सोच्ने अनि हाँस्ने हुन्छ नि, त्यस्तो चाहिँ गरिन्छ।
साथीहरूले भेट्दाखेरिमा पनि यसको चाहिँ बवाल गर्छस् भन्ने टाइपको अनि बढी सुन्न चाहने हुन्छ साथीहरू, यसो गर्न यार भेटेपछि भन्ने हुन्छ। तपाईँले चाहिँ कसले?
साथीहरूले नै हो गर गर भन्ने त होइन। अनि फेरि कसो कोहीलाई कसैलाई चाहिँ धेरै सुनायो भनेर वाक्क लाग्छ नि त, ए कति सुनायो जस्तो होइन, त्यस्तै नै हुन्छ। अनि त्यो चाहिँ प्रायः सबैजना साथीहरूले सुनाउन सुनाउ भन्छन्, रमाइलो हुन्छ।
अनि कुनै पसलतिर गएर यसो क्यारेक्टर स्यारेक्टर गरेर अनि टिपिक्क टिपेर हिँड्ने टाइपको भएको छैन?
त्यस्तो छैन, त्यस्तो चाहिँ गरेको छैन अहिलेसम्म होइन।
फट्याइहरू छैन?
त्यो त फट्याइ काम गर्ने चाहिँ छैन, प्र्याङ्क स्र्याङ्क गरे होइन, हेर्ने चाहिँ गरे
प्र्याङ्कहरू कति गर्नुभएको छ? हेर्ने चाहिँ गर्नुभएको छ होइन? कुनैको आवाज बोलेर झुक्क्याएर प्र्याङ्क गर्ने त्यस्तो टाइपको?
होइन। त्यस्तो चाहिँ एकचोटि बरु यो हाम्रो एनसेलको केयर कस्टमर केयरलाई चाहिँ मजाले फोन गरेर, हेलो के छ दाइ, दाइ बजारमा प्याजको भाउ त बहुत बढेछ नि त, हेर्नु तपाईँको भाउ बढ्यो होला, धेरै नगराउनु है भनेर उताबाट मलाई थर्का थियो होइन।
हजुर।
रमाइलो हुन्छ यस्तो कहिले के गर्न।
थर्काएपछि केही भयो डिस्टर्ब?
अब राखिदिएको नि, अब फेरि नम्बर पत्ता लगाएर घरमै आएर समात्यो भने त फेरि अर्को टेन्सन नि त।
ओके, फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ?
अब राम्रो छ राम्रो गर भनेर भन्नुहुन्छ।
यो नौटङ्की फिल्म लाग्छ, मुख बङ्ग्याउने फिल्म लाग्छ भन्ने टाइपको हुन्छ कि हामीलाई चाहिँ।
त्यस्तो छैन होइन, एकदम राम्रो छ राम्रो गर भन्नुहुन्छ, अझै राम्रो गर अझै राम्रो गर भनेर भन्नुहुन्छ।
हामीले यस्तो राम्रो जन्मायो, यसले मुख बङ्ग्याएर बिगारेर हेर अनुहार कस्तो बनाएको छ भन्ने टाइपको कुरा त हुँदैन नि।
छैन छैन, त्यस्तो केही छैन, त्यस्तो फ्यामिलीबाट हजुर एकदम सपोर्ट, सपोर्ट छ, सपोर्ट छ
त्यस्तो हुँदैन, एकदम सपोर्ट छ फुल्ली। जस एकदमै भविष्यमा राम्रो कलाकार बन्ने सोचमा हुनुहुन्छ, राम्रो कलाकार बन्नु होला होइन, एकदम इन्टरटेन गराउनु होला।
हजुर।
अनि आफैले पनि यस्तो अन्त कमेडियनहरू अलिकति क्रिएटिभ माइन्डको बढी चाहिन्छ होइन, अलिकति क्रिएसन गरेर आफूले पनि अलिक नयाँ खालको केही गरौँ भन्ने टाइपको सोच चाहिँ कतिको छ?
हजुर हजुर। नयाँ खालको केही गरौँ भनेको अब सबैको आवाजलाई एउटा कम्बाइन गरेर एउटा आवाज निकाल्ने पनि सोच्दैछु होइन। अब कुनै नयाँ क्या कसैले ननिकालेको आवाज अहिलेसम्मको त्यो, अब त्यो भनेको चाहिँ कस्तो अब हामीले गऱ्यो भने त्यो हिट हुँदैन क्या, कि ठुलै मान्छेले गर्नु पऱ्यो त्यो आवाज होइन।
हजुर।
जे होस् त्यो पनि प्र्याक्टिस गर्दैछु, बलिउडहरूको एउटा नयाँ एक दुईवटा अझैको प्र्याक्टिस गर्दै नै छु। अनि त्यस्तै सीताराम कटेलको जुन हाम्रो यो धुर्मुस फाउन्डेसन छ, त्यो फाउन्डेसनको हेल्पबाट एउटा प्रोग्राम अर्गनाइज गर्दैछु यो ज्येष्ठको अन्तिमतिर, फन्ड कलेक्सन प्रोग्राम टाइपको प्रोग्राम गर्दैछु।
ए ओके,
पर्सि त्यहाँ अफिस गएर भेट्नु छ। जे होस् एउटा प्रोग्राम सक्सेस गर्ने काम, एउटा जे होस् एउटा प्रोग्राम गर्ने भन्ने विचार छ होइन, योजना छ, त्यो गरेर छाड्ने जसरी गरी छाड्ने त्यो हुँदैन हो।
योजना छ, जसरी पनि गरी छाड्ने हो, त्यो नगरी हुँदैन क्या होइन। ओके, धुर्मुसजीको कुरा आइहाल्यो।
हजुर
तपाईँ मुस्कान पासाको मैले गरेको देखाएँ तपाईँले, मुस्कान पासा र धुर्मुसको कुरा ओके, तपाईँ मुस्कान पासा।
हजुर हुन्छ। कति हाँस्ने भनेको वा धुर्मुसे, म त हाँसेर मर्ने भयो भनेको, कति हाँस्ने कति हाँस्ने भनेको वा।
अहिले धेरै नहाँस है पुलन्दा र बुढा अहिले एकैचोटिमा welcome to the good night गरिदिन्छ अनि थाहा पाउँछ।
के भनेको भनेको यसले वा, यसले भनेको कुरो मैले बुझिनँ भनेको। तेरो बाको हालखबर के छ वा दारी बाको, कति हाँस्ने।
यो कस्तो खालको पासे बुढो रहेछ भन्दा नि बिलत्तै पारेर सिधाइदिन्छ अनि थाहा हुन्छ क्या। यो खोकी लाएर स्वरमै पुरा घोक्रो फुलाएर बोलिरहेको छ त बुढा।
बा मेरो छोरो यस्तो हो वा, मेरो छोरो यस्तै जन्मदेखि भनेको हो भने कति हाँस्ने, म त हाँसेर मर्ने भयो वा।
तिमी भन्दा त म बढी हाँसिदिन्छु कि, तर हाँस्न चाहिँ मलाई कन्टिन्यू हाँस्नुपर्छ भाइ।
रमाइलो रमाइलो।
ओके, जस्ट ट्राई गरिरहेको छौँ हामी दुवैजना, यो इन्टरभ्यू भन्दा नि हामी रमाइलो गरिरहेको छौँ होइन।
हजुर एकदम रमाइलो गरिरहेको छु अहिले चाहिँ, एकदमै रमाइलो लागिरहेछ।
तपाईँलाई चाहिँ कति रमाइलो लागिरहेको छ?
मोटु पत्लुको चाहिँ कस्तो हुन्छ कि मोटु।
अरे बड़े भैया खाली पेट दिमाग की बत्ती नहीं जलती, जय हो। अरे पतलू समोसे लाओ, समोसे खा के भी सबको ठीक कर दूंगा, जय हो।
अर्को पुरा गर्ने मुडमा आइरहेको छ।
अर्को भनेको चाहिँ अब
कौन बनेगा जान, जान बनेगा डन, कभी तेरे छेड़ो मोटू पतलू को पकड़ो।
अनि त्यहाँबाट चिङ्गम, अयो म ढिच्याउँ, हे रुक जाओ तुम्हें कानुन की कसम, भारत माता की कसम, हे आमा रुक जाओ ढिच्याउँ। हे आमा भनेको यो मा भनेको हे आमा सुनिन्छ त्यसको चाहिँ।
ओके, मोटु पत्लुदेखि यो बच्चादेखि लिएर बुढालाई मनपर्ने टाइपको गर्नुपर्छ।
एकदम गर्नुपर्छ।
नेताको चाहिँ कसको नेता पनि सुन्नु नि त, अलिक नेताको आएको छैन जस्तो लागिरहेको छ।
नेताको तपाईँले केपी ओली गरिहाल्नुभयो होइन, अब भूतपूर्व प्रधानमन्त्रीको अलिकति गरौँ न त होइन, शेरबहादुर देउवा।
हजुर, ओके, शेरबहादुर देउवा। ओके, म पत्रकार भएँ। ओके, ऋषि धमला बन्छु म चाहिँ है त।
हजुर हुन्छ हजुर केही छैन।
म आउँदैन है ऋषिजीलाई एकदमै सम्मानपूर्वक, तर म ट्राई चाहिँ गर्छु उहाँको एकदमै
हजुर होइन, हामीले जे जसको गऱ्यौँ सबै सम्मानपूर्वक गरेको होइन, कसैको नराम्रो गरेका छैनौँ होइन।
होइन सम्मान त सम्मान नै छ कि, तर आउँदै आउँदैन, त्यही भएर पहिले बस्नु पऱ्यो क्या।
हजुर
ओके, आउँदैन जे होस् हल्का ट्राई चाहिँ गर्छु म। ओके, उहाँको स्टाइल मनपर्छ, आउनु चाहिँ आउँदैन छ नि।
हजुर हजुर।
शेरबहादुरजी, जनता जान्न चाहन्छ चाहिँ क्लियर कट बताइदिनुहोस्, तपाईँ किन प्रधानमन्त्री पद छोड्नुभयो?
अब के भलाई के भन्ने, अब भन्दैमा हुन्छ, उडाइसके कुरा गर्नु खोज्छ तपाईँ मलाई।
तपाईँले केपी ओलीलाई म प्रधानमन्त्री हुन दिन्न भन्नुभएको थियो, आखिर किन दिनुभयो?
हे बाबा मैले दिएको हो, मैले प्रधानमन्त्री बनाएको हो, मैले बनाएको हो, मैले बनाउने भए त बाबा म आफै प्रधानमन्त्री हुन्थेँ बाबा, मरिन्जेलसम्म म प्रधानमन्त्री हुन्थेँ।
तपाईँले चाहिँ चारचोटि प्रधानमन्त्री हुँदा पनि फेरि किन प्रधानमन्त्री बन्न मन लागिरहेको?
बन्नु परेन, ब्राजिलले पाँच चोटि वर्ल्ड कप जिते बाबा, अब म पनि पाँच चोटि प्रधानमन्त्री हुनु परेन, मलाई हुनु परेन, 500 5-6 चोटि गर्नु पर्दैन, त्यस्तै गर्न पाइन्छ।
ओके, thank you, एकदमै रमाइलो भइरहेछ। अरू कुनै नेताकै?
अरू अब नेताकै हाम्रो तराईको
वर्तमान परिप्रेक्ष्यमा समयको साथसाथै हामी चल्नुपर्छ भन्दै शेरबहादुरजीले
त्यो मलाई ठ्याक्कै कस्तो याद आइहाल्यो, म अलिकति मनोज गजुरेललाई कपी गरेर मैले नरेन्द्र मोदीको सिकेको थिएँ।
Okay okay,
मित्रों, नेपाल में मैंने आप जैसे नेता को बहुत पीटा है।
पिटा चाहिँ नभना।
यस्तै जस्ट ट्राई हल्का होइन,
ओके, जस सबै गर्दा रमाइलो लाग्छ, दर्शकहरू पनि रमाइलो मानिरहेको हुनुहुन्छ होइन।
रमाइलो एकदमै रमाइलो लाग्छ। हजुर हजुर।
अब चाहिँ अन्तिममा जति पनि हुनुहुन्छ तपाईँलाई हेरिराख्नुहुने दर्शकहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ओके, अब भनिहाल्नु भयो होइन, अब मलाई मन पराइदिनु होला होइन, मन पराइदिनु होला।
होइन, मन त पराउनुहुन्छ, विशेष गरी केटीहरूले मन पराउनुहुन्छ किनकि तर चस्मा खोलेको थियो भने त केटीहरूले मन पराउँथ्यो कि पराउँथेन थाहा छैन।
यो होइन चस्मा
होइन, खोलिदिनु भयो त अनि।
यस्तो छ कि अलिकति तपाईँको
अघिसम्म आँखा कमजोर थियो, अहिले चाहिँ दिमागै कमजोर भयो क्या।
मलाई मेरो भिडियो हुन्छ नि, म अब अबको दिनहरूमा तपाईँहरूलाई अन्य थुप्रै कलाकारहरूको पनि आवाज निकालेर ल्याउने छु हजुरहरूको सामु होइन। मलाई एउटा जस्ट अब अगाडि बढ्दैछु होइन, अब अझै एउटा स्टेज एउटा प्लेटफर्म पाएँ भने अलि राम्रो अझै हुन्छ होइन। यसलाई निरन्तरता दिइरहनेछु होइन, यसलाई अझै अगाडि बढाउनेछु, राम्रो नयाँ अझै अन्य एक्स्ट्रा तपाईँहरूले नसुन्नु भएको क्यारिकेचरहरू लिएर आउनेछु। जस्तो अब मैले गायकहरूको पनि क्यारिकेचर गर्छु, यहाँ गरिरहेको छैन मैले, म गायकहरूको पनि गर्छु, नेपाली निर शाहको पनि गर्छु, म सम्पूर्ण क्यारिकेचर होइन, अब इन्डियन गायकहरूको पनि गर्छु। अब त्यही अब नयाँ नयाँ अझै अरू अन्य भिडियोहरूमा ल्याउनेछु। तपाईँहरूलाई निराश पार्ने छैन होइन। अब तपाईँहरूको नै म हो होइन, अब तपाईँ दर्शकहरूको नै म हो भन्न चाहन्छु सबैजनालाई।
तर यति भनिसकेपछि गायक पनि गर्छु भनेपछि एउटा गायक चाहिँ हामी गीत चाहिँ सुनौँ होला लास्ट।
गायकको चाहिँ अब तपाईँको कस्तो हुन्छ भने
टाइम थप गऱ्यो नि त तपाईँलाई, यो संविधानले बनाउनु त कति म्याद थपेको थियो, हामीले इन्टरभ्यूमा टाइम थप्नु त हुन्छ।
गायकको कस्तो हुन्छ भने चस्मा लगाएँ मैले होइन, उदित नारायण मलाई एकदमै मनपर्ने होइन, अब उदित नारायणकै गरौँ।
ओके, उदित नारायण झाजी, एकदम ओके।
उदित नारायण झा हाँसेर क्या आनन्दले धेरै हल्लिने होइन, हाँस्ने।
यस्तो यस्तो हात।
हा हे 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 आहा हा ओ हो हो आहा हा हे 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 आहा हा हा। अब एउटा गीत
यो चाहिँ यस्तो हुन्छ क्या, उहाँले चाहिँ गीत गाउँदाखेरिमा कुखुरालाई आरा दिइरहेको हुन्छ कि हा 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 गर्दा।
हे हो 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 आहा हा, हिन्दी गीत धेरै प्रायः अब होइन, हिन्दी गीत अब नेपाली नै। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। कमाल गर्नुहुन्छ सर होइन।
ओके ओके, अल the best, तपाईँको करियर एकदम बबाल हो, एकदमै राम्रोसँग लैजानु होला। All the best for your career होइन। इङ्ग्लिस गाउँको मान्छे एदेखि जेडसम्म नहेरी आउँछ नि त मलाई।
हजुर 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 ठिक छ,
ओके, यति भन्दै हामी दुईजना चाहिँ अब बबाई गर्छौँ।
ओके
निशान्त कटवालजीलाई अहिलेसम्म कसले चिन्नु भएको थियो, चिन्नु भएको छैन, चिन्नु भएको छैन भने अब चाहिँ चिन्नुभयो होला होइन। उहाँको ट्यालेन्ट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र उहाँलाई कसरी अगाडि लैजान सकिन्छ उहाँलाई सल्लाह सुझाव पनि दिनु होला भन्दै, माया गरिदिनु होला भन्दै हामी चाहिँ दुवैजना बबाई गर्छौँ। Okay, thank you.
by भन्न चाहन्छु, बाई।
Okay, bye.
Bindaas TV.